साहित्यले यसै मानवीय विचारको नेतृत्व गर्दछ अथवा साहित्यको विचारको केन्द्र हो। त्यसै कारण साहित्यलाई मानिसको चेतनाको अर्को रूप भनेको हो। वास्तवमा मानिसले सृष्टिको सुरुवातदेखि अहिलेसम्म जुन कुराको खोजी गरिरहेको छ, साहित्यले त्यसै मानवीय व्यवहार एवं चेतनाको नेतृत्व गर्दछ। साहित्यकार तिनै मानवीय विचारका प्रतिरूप हुन्। समग्र विश्व चेतनालाई प्रतिनिधित्व गर्ने विचारपुञ्ज हुन् हाम्रा साहित्य सर्जकहरू। साहित्य सिर्जनाले कहिले पनि मानिसको विकास दर्शनमा घात गर्दैन। साहित्यलाई भाषाको माध्यमले सिर्जना गरिने कला मान्न सकिन्छ। साहित्य मानव चेतना र कल्पनाको अभिव्यक्तिको अर्को रूप हो भन्ने विद्वानहरूको भनाइ पनि छ। मैले बुझेअनुसार सा अनि हित्य अथवा सबैलाई हित गर्ने अभिव्यक्ति नै साहित्य हो। साहित्यका प्रमुख विधाहरूमा कविता, कथा, उपन्यास, नाटक र निबन्धहरू मध्ये कविता चाहिँ धेरै प्राचीन अनि प्रमुख विधा मानिन्छ। भारतीय संस्कृति अनि पश्चिमी सभ्यतामा कविताले धेरै उच्च स्थान ओगटेको पाइन्छ। बुद्धिजीवीहरूको भनाइ छ, साहित्य सधैँ वर्तमानमा नै रहन्छ, कारण साहित्यको रसपान हामी वर्तमानमा नै गर्ने गर्दछौँ। साहित्य एउटा गम्भीर विषय हो। यो कदापि पनि साधारण कार्य होइन। साहित्यको यही गम्भीर चरित्रका कारण नै यसले सम्मान पाएको छ। यसमा सौन्दर्य तथा दर्शन समाहित भएको हुन्छ। आजको यो आधुनिक युगमा पुस्तक लेख्ने, पढ्ने वा अध्ययन गर्ने संस्कृति हराइसकेको छ। यसको समाधानको जिम्मेवारी हामीले लिएर काम गर्नुपर्ने दिन आएको छ भन्न चाहन्छु। यस्तो विकट परिस्थितिमा पनि हामीले सरकारका पक्षबाट सबै साहित्यिक संस्थानहरूलाई हरसम्भव सहयोग प्रदान गरी साहित्य क्षेत्रमा सदैव सृजनशील बनिरहने आग्रह गरेका छौँ। मलाई खुसी पनि लागेको छ। हाल हाम्रो राज्यमा धेरै पुस्तकहरू प्रकाशन भइरहेका छन् भने निरन्तर रूपमा लेखक एवं कविहरू पनि जन्मिरहेका छन्। यसको ज्वलन्त उदाहरण आज विमोचन भएका पुस्तकहरू हुन्। आज एकैचोटि दर्जनौं पुस्तकहरू विमोचन हुनु भनेको हर्षको विषय मात्र नभएर एउटा ऐतिहासिक उपलब्धिको सुनौलो पल पनि हो। परी प्रकाशन कलिलै भए तापनि यस प्रकाशनबाट धेरै सर्जकहरूले लाभान्वित बनेका छन्। हामीले गत वर्ष सिक्किमका प्राय सबै सर्जकहरूलाई प्रेरणा र हौसला प्रदान गरौँ भन्ने उद्देश्यका साथ अभिनन्दन पनि गरेका हौँ। त्यसरी नै यस वर्ष पनि परी प्रकाशनले साहित्य लेखनको परम्परा एवं आन्तरिक मर्म विद्यार्थी तथा नौ प्रतिभाहरूले पनि बुझ्न सकुन् भन्ने ध्येयले अन्तर्राष्ट्रिय स्तरको सामूहिक चर्चा परिचर्चाको आयोजना गरेका हौँ। यस चर्चामा नेपाली भाषा साहित्यका विद्वानहरू हाम्रो देश भारतबाट मात्र नभएर छिमेकी राष्ट्र नेपालबाट पनि आएर सहभागी बन्नुभयो। उहाँहरू सबैलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। वर्तमान समयमा वैश्विक रूपमा देखेका जटिल समस्याहरूमध्ये पर्यावरण संरक्षण पनि एउटा प्रमुख चुनौती भएर गएको छ। हिजो यस्तै कार्यक्रम अन्तर्गत वर्णमाला परिवारका देवाशिष मोथेले पर्यावरण संरक्षणका निम्ति चिन्ता व्यक्त गर्दै गीतका माध्यमबाट पर्यावरणको संरक्षण गरौँ भन्ने राम्रो सन्देश दिनुभएको थियो। हामी सानो राज्य सिक्किममा छौँ, जहाँ लगभग 50% जमिन वन जङ्गलले ढाकिएको छ। यसै जैव विविधता सम्पन्न राज्यमा अझ वृक्ष अनि पर्यावरणको संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले मेरो रुख मेरो सन्तति नामक अभियान पनि सुरु गरेका छौँ, जसले COP28 सम्मेलन 2023 दुबईमा धेरै मान्यता पाएको पनि सर्वविदितै छ। यसको अर्थ के हो भने यदि प्रत्येक रुखलाई हामीले हाम्रो परिवारको सदस्य मान्यौँ भने त्यस रुखको सही रूपमा स्याहार सुसार अनि संरक्षण हुने गर्दछ। त्यसो हुँदा वन जङ्गलको क्षेत्र बढेर जानेछ। ठिक यसरी नै साहित्य सृजनामा वृद्धि होस् भन्ने उद्देश्य राखेर हामीले प्रत्येक साहित्यिक संस्थानहरूलाई आवश्यक सहयोग पुर्याइरहेका छौँ। यसैको निरन्तरता स्वरूप यस वर्ष अर्थात् परिप्रकाशनको चौथो स्थापना दिवसका अवसरमा हामीले सिक्किमका सम्पूर्ण साहित्यिक संस्थानहरूलाई सृजनात्मक प्रेरणाका निम्ति सम्मान गर्ने निश्चय गर्यौँ। यसको फलस्वरूप आज सिक्किमका साहित्यिक संस्थाहरू सम्मानित पनि भएका छन्। यस कार्यले सिक्किमेली साहित्यिक सृजनामा संस्थागत प्रेरणा प्राप्त हुनेछ भन्ने कुरोमा म विश्वस्त छु। परिप्रकाशनले यस प्रकारका साहित्यिक प्रेरणादायी कार्यक्रमहरू निरन्तर गरिरहनेछ भन्ने हाम्रा सजग तथा साहित्यिक संस्थानहरूलाई पनि परी प्रकाशन साथै सरकारको पक्षबाट हर सम्भव सहयोग पुर्याइरहनेछौँ। वर्तमान समाजमा देखेका कतिपय विकृति एवं विसङ्गतिलाई पनि साहित्यले गम्भीरताका साथ सम्बोधन गरोस् भन्ने कामना गर्दछु। फलस्वरूप हाम्रो समाज सदैव फुलेर, फग्रेर अनि फस्टिएर जाओस् भन्ने आन्तरिक हृदयबाट कामना पनि म गर्न चाहन्छु। समाजलाई एउटा अनमोल उपहार दिने चाहना पनि हाम्रो सोच पहिलादेखि नै थियो। म निहालेर हेर्ने गर्थे, समाजप्रति कुन उपहार चाहिँ सर्व उपयोगी र धेरै टिक्ने होला भनी मनन गर्दा मैले साहित्यलाई अवलोकन गरे अनि चयन पनि गरियो। फलस्वरूप त्यहीबाट परिप्रकाशनको स्थापनाको जमर्को प्रबल हुँदै गयो। साहित्यसँग सम्बन्धित केही कार्य गर्न पाए साहित्य सुधा रसपानको आनन्द हामी सबैले एकसाथ लिन पाउने थियौँ भन्ने धारणाले परिप्रकाशनको अवधारणाको बीजारोपण भएको हो। यसै गरी परिवारमा पनि समाजमा सुसंस्कार स्थापित गर्ने अवधारणा नै परिप्रकाशनकी जननी हुन्। साथै हाम्रो परिवारबाट साहित्य जगत अनि समाजलाई अर्पण गरिएको एउटा अनमोल सौगात परिप्रकाशन हो भन्न म चाहन्छु। साहित्य सधैँ नयाँ नयाँ रूपमा प्रकट भइरहने विषय हो। यसलाई एउटा चौतारी बिसाउनेको आवश्यकता पर्दछ। एकता अनि सङ्घीयताको आवश्यकता पर्दछ, सामूहिकताको आवश्यकता पर्दछ। पौराणिक धार्मिक ग्रन्थहरूमा उल्लेख पाइन्छ, सत्ययुगमा ज्ञानको शक्ति प्रबल थियो, तेत्र युगमा मन्त्रको शक्ति प्रबल थियो अनि द्वापर युगमा युद्धको शक्ति प्रबल थियो भने अहिले कलियुगमा सङ्घ संस्था सङ्गठनको शक्ति प्रबल हुन्छ, एकताको शक्ति प्रबल हुन्छ, सामूहिकताको शक्ति प्रबल हुन्छ, समग्रताको शक्ति प्रबल हुन्छ भनेर प्रष्ट भनेको छ। सिक्किम आमालाई के दिन सक्यौँ, के अर्पण गर्न सक्यौँ भनेर मनन चिन्तन गर्दा सबैभन्दा पहिला म भन्न चाहन्छु, हामीले सरकारको नेतृत्व गर्न थालेपछि एकता, मित्रता अनि साम्प्रदायिक सद्भावना सबै जनमानसमा दिन सक्षम बन्यौँ। आज एउटा उदाहरणको रूपमा हामी समस्त सिक्किमेली जातिहरू मिलेर बसेका छौँ। सबैमा प्रेम भाव, एकाअर्कामा सहयोग अनि भाइचाराको संस्कार स्थापित भएको छ। यही नै सिक्किमलाई अर्पण गरेको हाम्रो पहिलो उपहार हो भन्न चाहन्छु। मैले यो सन्दर्भमा किन निकाले भने एकता अनि साम्प्रदायिक सद्भावना बिना साहित्यिक उत्थान पनि अधुरो नै हुन्छ अथवा असम्भव बन्न खोजे फिक्का नै हुन्छ जस्तो मलाई लाग्छ। एकता र सद्भावना बिना हामीले साहित्यको उत्थान गर्न खोज्यो त्यो सीमित रेखाभित्र बन्दित बाध्य बन्छ जस्तो मलाई लाग्छ। यसरी साहित्यिक उत्थानको चर नै एकता अनि साम्प्रदायिक सद्भावना हो भन्न चाहन्छु। सिक्किमको साहित्यिक इतिहासमा उज्यालो किरण नै बनेको अपतन साहित्यिक सङ्गठनको सम्मानमा हामीले अपतन फेलोसिप सुरु गरेका छौँ, जस अन्तर्गत नेपाली भाषा लगायत सिक्किमका विभिन्न भाषाहरूमा PhD गर्न इच्छुक व्यक्तिहरूको निम्ति सरकारबाट सहयोग प्रदान गर्दैछ।